मलाई अचम्म लाग्छ, ताजुब लाग्छ, यो सरकार किन यस्तो भएको हो, किन यस्तो लाग्छ भन्ने कुरोमा अलिकता गिल्टी फिल भइरहेको छ भन्दै प्रचण्ड बाजे केपी बाजेसँग हात मिलाउन गए। केपी बाजे पनि हैन, अब हामी हो नि त देश चलाउने भन्दै तम तयार हैन, कम्मर कसेर लागिरहनु भएको छ रे। जसरी भए पनि हामी त मिल्नु नै पर्छ, नमिलेपछि त यो सुदन गुरुङ र बालेन शाहले चाहिँ टिकी नदिने भयो हैन। कुन बेला कहाँदेखि आएर के गर्छ भन्ने कुरो त पत्तै नचल्ने भयो भएर भनेर यी दुईटा बुढो गोरुहरू फेरि पनि एक हल हुनुपर्छ हामीहरू भनेर सोचेछन्। अब तपाईँहरू आफै सोच्नुहोस्, नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्ण मेरा प्यारा प्यारा साथीभाइहरू, तपाईँ आफै सोच्नुहोस् कि बुढो गोरु र बरे गोरुमा चाहिँ कसले राम्रो काम गर्छ त? बरे गोरुलाई मानिलिउँ एक रोपनी जग्गामा थालौँ जोत्न र बुढो गोरुलाई पनि एक रोपनी जग्गा दिएर जोत्न थालौँ, पहिला कसले सक्ला त? ल भन्नुहोस् त तपाईँहरू, बरे गोरुले छिटो जोती सक्ला कि बुढो गोरुले जोती सक्ला त? र अहिलेको युथको र अहिलेको जनता र नेपाली दाजुभाइ दिदीबहिनीहरूको दिमाग अनुसार केपी शर्माको दिमाग तेज कि बालेन शाहको दिमाग तेज त? कसको दिमाग तेज होला त? तपाईँहरूको इच्छा के छ र तपाईँहरूको धारणा के छ, तपाईँहरूको कमेन्ट गर्नुहोला। र मलाई लाग्छ यो दुईटा बुढो गोरुले केही उछार पाटो लाउन चाहिँ सक्दैन। लाउने भए त उहिले लगाइसक्नुहुन्थ्यो होइन। अब यत्रो होइन, 10-10 वर्ष जनयुद्ध गरेर आएको होइन हामी भनिकन, माओवादी भनिकन आएको। अब 82 सालमा त्यो माओवादी भन्ने चिज त भुटेर खायो प्रचण्डले। अब केपी शर्माको त झन् के कुरा गर्नु, केपी त उही मुला हो, खत्तम भइसकेको झरी जाँट होइन। जनताले टकटकाएर पठाएको व्यक्तिहरू फेरि पनि उठेर आउँछु भनेर सोच्नु चाहिँ गलत हो है। एकपालि गिर्यो त गिर्यो गिर्यो, सक्यो, फेरि पनि त्यसलाई साथ समर्थक गर्न चाहिँ सकिँदैन। म चाहिँ सक्दिनँ, तपाईँहरू आफ्नो विचार गर्नुहोस्।